धन कमाउने उत्साह बोकेर परदेश गएका दाङका 27 वर्षका सहबिर पुन लास बनेर बाकसमा फर्किएका छन्। भर्खरकी श्रीमती आज विधवा भएकी छन्। वृद्ध आमाको बुढेसकालको सहारा सदा सदाको लागि अस्ताएको छ। तीन सन्तानको भरोसा र न्यानो काखलाई आज नियतिले चुडाएर लगेको छ। परिवारलाई सुखी र खुसी राख्ने, कलिला सन्तानका सपना पूरा गर्ने अनि वृद्ध आमाको जिम्मेवारी पूरा गर्न रोजगारीका लागि गत चैत्र 13 गते परदेशिएका थिए सहबिर पुन। भारतको गढवालमा रोजगारीका लागि गएका दाङ घोराई 19 तोसका 27 वर्षका सहबिर पुन गत चैत 19 गतेदेखि भारतको गढवालमा बेपत्ता भए। करिब 18-19 दिनपछि भारत गढवालको एक खोलामा उनको मृत शव फेला परेको छ। दर्शकवृन्द, परिवारका सपना पूरा गर्न गाउँ छोडेर गएको एउटा नौजवान युवा आज यो गाउँले गुमाउँदा सिङ्गो गाउँ नै शोकमा डुबेको छ। श्रीमानको शव देखेर बलिन धारा आँसु चुहाउँदै श्रीमती भन्छिन्, अब मैले यी तीन सन्तान र यी वृद्ध सासूलाई कसरी हुर्काउने, घर खर्च कसरी चलाउने? केही दिन अगाडि मात्रै हामीले सहबिर पुन हराएको एउटा सूचना हाम्रै मिडियाबाट सम्प्रेषण गरेका थियौँ। हामीलाई लाग्थ्यो सहबिरलाई हामी जिउँदै नेपाल फर्काउँछौँ अथवा जिउँदै भेट्छौँ, तर आज हामीले उनको लास देख्दै गर्दा हाम्रो मन पनि छिया छिया भएको छ। दर्शकवृन्द, देशमै रोजगारीको ग्यारेन्टी हुन्थ्यो भने सायद सहबिर पुन पनि देशमै रोजगारी गर्थे, अर्काको देशमा जाने थिएनन्।
र भाइ कामको सिलसिलामा चैतको 15 गते घरबाट हिँड्नु भएको रहेछ। अब सबै कुराहरू पनि अब वैदेशिक रोजगारमा जानेहरूको सबै कुराहरू डाटा हामीसँग पनि नहुने अवस्था भावनाले अब हामीलाई पनि त्यति कुराहरू थाहा थिएन। पछि भाइ जब 15 गते जानुभयो, 16, 17 गते, 18 गतेको बिहान उहाँ त्यहाँबाट एक्कासी हराउनु भएछ।
जुन ठाउँमा उहाँले कामका लागि जानुभएको थियो त्यो ठाउँबाट हराउनु।
त्यसपछि जुन ठाउँमा इन्डियाको गढवाल भन्ने ठाउँ रहेछ, त्यो ठाउँबाट उहाँ अलिकति उहाँ के अरे तपाईँको बिरामी भए जस्तो अथवा मेन्टल्ली त्यस्तो खालको भन्ने उहाँहरूको आफन्ती, त्यसमा पनि उहाँको आफ्नै घरको भिनाजुबाट त्यो कुराहरू सुन्नमा आयो। र उहाँ हराइसकेपछि धेरै ठाउँ खोज्नु भएछ, खोजेपछि पत्ता नलागिसकेपछि हिजो अस्ति 6 गतेको दिन मात्रै उहाँको लास भेटिएछ। लास भेटिसकेपछि तपाईँको के अरे अब त्यहाँको विदेशका पनि आफ्ना किसिमका नियम नीति कानुनहरू हुन्छन्, अब त्यो कानुनहरूलाई अब फलो गरेर उहाँको भिनाजु लगायत उहाँको दाइ भाइको हुनुहुँदो रहेछ आफन्तीहरू, उहाँहरूले इन्डियामै पोस्टमार्टम गरेर यहाँ आउँदैछ भन्ने खबर पनि मैले हिजो मात्रै सुनेँ। र त्यही मुताबिक म पनि अहिले लासको सँगसँगै पछि पछि म पनि यहाँ आइपुग्यौँ र उहाँहरूसँग सबै कुराहरू बुझ्दाखेरि, उहाँको भिनाजुसँग बुझ्दाखेरि सहबिर भाइ हराइसकेपछि अब उहाँ एक्कासी धेरै ठाउँ खोज्नु भएछ, तर त्यो नभेटिएपछि पछि 6 गतेको दिन खोलाको किनारमा मृत अवस्थामा फेला परेको भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। यो अत्यन्तै दुःखद खबर हो र यस्तो पीडाहरू हामी नेपालीहरूले के अरे तपाईँको इन्डिया भारतमा मात्रै नभएर विभिन्न वैदेशिक रोजगारमा गएका साथीहरूले यो पीडाहरू भोग्नु परेको छ। यो विडम्बनाको कुरा हो, दुःखको कुरा हो। बाँकी कुराहरू उहाँहरूबाट बुझ्दाखेरि कहीँ कतै शङ्का, कसैले के अरे बदमासी गरेर मारेर फालेको हो कि भन्ने हामीहरूले उहाँसँग बुझ्दाखेरि त्यस्तो खालको नभइकन उहाँ आफै नै बाहिर निस्किएको, त्यस पछाडि अब केही समयपछि अब अलिकति मेन्टल्ली पनि भएको भन्ने कुराहरू सुन्नमा आयो। उहाँहरूले त्यही भन्नुहुन्छ र तपाईँको केही समयपछि मृत फेला परेर अहिले हामीले यहाँ ल्याएका छौँ र कसैले मारेको भन्ने शङ्का छैन भन्ने कुराहरू उहाँबाट आइसकेपछि अब यो कुराहरूलाई मर्ने त मरिसक्यो, बाँच्नेहरूलाई पनि कति पीडा दिने होइन। त्यसो भए हुनाले जुन यहाँबाट लगेको नाइके हुनुहुन्छ उहाँहरूलाई काममा लग्ने, उहाँले नै के अरे पोस्टमार्टम गरेर उहाँहरूकै भिनाजुको रोबरमा पोस्टमार्टम गरेर यहाँसम्म गाडीमा ल्याएर छोड्नु भएको छ। त्यस पश्चात पनि अब उहाँको परिवारको दुःख पीडा देखेर उहाँले पनि क्रिया खर्चसहित केही रकमहरू थोरै भए पनि उहाँहरूलाई के अरे परिवारलाई सहयोग होस् भन्ने उद्देश्यले केही थोरै भए पनि रकमहरू सहयोग गर्नुभएको छ। र सबै यहाँका यो समाज, यहाँको यो टोल, यहाँका बस्तीहरू अत्यन्तै दुखित छ। यो अवस्थामा हामी अत्यन्तै दुखित छौँ। यस्तो भर्खरको के अरे तपाईँको कलिलो उमेरमा विदेश जस्तो ठाउँमा, विदेशी भूमिमा आफ्नो मृत्युवरण गरेको खबर पाउँदाखेरि यस्तो असाध्यै दुःखको कुरा। यस्तो कुराहरू नेपाल सरकारले पनि छिटो सुनिदिएर यस्ता विदेश पलायन हुनेहरूलाई रोक्दे, नेपालमै स्वदेशमै जागिर पाउने अवस्था सिर्जना भइदिएपछि कैयौँ नेपालीहरूले राहत हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब सहबिरको सन्दर्भमा घरमा साना बच्चाहरू पनि छन् भन्ने हामीले बुझ्यौँ। उहाँहरूको पारिवारिक स्थिति निकै नै दयनीय छ। घरको खम्बा नै ढलिसके पछाडि त अब सम्भवतः बालबच्चाको पठन पाठनमा पनि ठुलो चुनौती देखिन्छ। यहाँले के कति कुराहरू बुझ्नु भएको छ? घर परिवारमा को को हुनुहुन्छ?
उहाँको मैले बुझ्दाखेरि उहाँको घरमा एउटा बुढी आमा सहबिरजीको र उहाँको श्रीमती र अरू बच्चाहरू पनि एउटा बाबु चाहिँ 8 वर्षको, अर्को अलिक सानो नै रहेछन्। ती बच्चाहरूको सन्दर्भमा अब पढाइ लेखाइको लागि हामी वडाबाट पनि पहल गर्छौँ उहाँहरूको लागि र वडाले पनि हामीहरूले विभिन्न ठाउँहरूमा प्रक्रियाहरू छन्। हामी पालिकामा यो कुराहरू म राख्छु, लगायत विभिन्न ठाउँहरूमा यस्तो घटनाहरूमा यो सायद मेरो कार्यकालमा यो पहिलो घटना होला। यो विषयमा पनि म धेरै कुराहरू जानकार छैन। यो कुराहरू म कानुनी कुराहरू बुझेर भोलि नेपाल सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरू के रहेछ भने म उहाँहरूको लागि पहल गर्छु, लाग्नेछु र म आफूले पनि सक्दो सहयोगहरू गर्नेछु।